त अफिसै आउने तपाईँलाई जाँगर चलेछ नि सर।
ए होइन, के न के तालमेल मिल्नै पर्दो रहेछ क्या। तालमेल नमिलिकन न गठबन्धन बन्दो रहेछ न भत्किँदो रहेछ, जे कुराको पनि तालमेल रहेछ क्या।
भनेपछि गठबन्धन हुनु पनि फेरि एउटालाई गठबन्धनबाट निकालेपछि अर्को गठबन्धन हुने रहेछ है।
हो, त्यही त तपाईँको के हो भन्दाखेरि एउटै खोरमा दुईवटा बाघ अटाउन सक्दैनन् कि, त्यो हो नि त। सबै मान्छे होइन नि, खोर ठुलो बनायो नि बार त लाउनै पऱ्यो।
खोर ठुलो बनायो भने त अट्छ होला नि। आज त मोमो पनि खुवाउनु भयो यार, कस्तो पेट दुखिरहेको छ मोमो, 1.5 प्लेटै खाइयो।
भ्याट्ट 1.5 प्लेट हालिदिनु भयो नि। होइन
ल बधाई छ तपाईँलाई, तपाईँको केपी बा प्रधानमन्त्री बन्दै हुनुहुन्छ पर्सिको दिन होइन,
किन होइन, मेरो होइन राष्ट्रकै हो यो, नेपालकै प्रधानमन्त्री बन्दै हुन्छ नि, मेरो प्रधानमन्त्री हो र उहाँ।
राष्ट्रिय बा, त्यही पनि राष्ट्रिय बा अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ होइन, उहाँलाई धेरै धेरै शुभकामना।
एकदमै पक्का भयो नि, अब स्वीकार्नु भयो नि, हात उठाउनु भयो नि तपाईँहरूले।
आज होइन तपाईँहरू
तर धेरैले त भएन, कहाँ केपी बालाई त
होइन, धेरैले संविधान पढाए, तर बोधराजीले चाहिँ आज बिहानै पढाएर जानुभयो। उहाँ त मास्टर पनि, उहाँले पढाएको त चित्त बुझ्यो क्या, अरूले पढाएको चाहिँ मलाई केटाकेटी जस्तो लाग्यो होइन, उहाँले पढाएको चाहिँ एकदमै स्वीकार्य लाग्यो क्या।
होइन, के हो भन्दाखेरि संविधानमा अब सबै व्याख्या गर्ने पुरै यसै लेख्ने कुरा त हुँदैन, तर के हो भन्दा
यसै होइन, स्पष्ट लेखेकै रहेछ त, उहाँले त देखाइदिनु भयो।
होइन, अस्ति हामीले पनि पढ्या हो, पढ्न त स्पष्टै पढ्या हो, तर
होइन यस्तो क्या, हामीले एउटा पाटो मात्रै पढ्यौँ, संविधानको धारा 76 को 3 मात्रै पढ्यौँ, संविधानको धारा 76 को 4 र संविधानको धारा 100 को 2 हामीले पढेनछौँ क्या, किनभने 100 को 2 अनुसार 76 को 4 अनुसार उहाँले 30 दिनभित्र विश्वासको मत लिइसक्नु भएको छ, 100 को 2 अनुसार दुईचोटि लिइसक्नुभयो।
पढ्यौँ पढ्यौँ पढेनौँ, लिनुपर्छ,
अब 100 को 2 अनुसार फेरि विश्वासको मत लिँदाखेरि 76 को 3 धारा आकर्षित हुँदैन भनेर उहाँले प्रश्न बुझाउनु भयो। मलाई चाहिँ अहिलेसम्म धेरै अधिवक्ता कानुनविदहरूले पढाएको होइन सिकाएको लजिकभन्दा उहाँको लजिक चाहिँ अलि बढी मलाई पृथक भन्दा पनि अलि लजिकल लाग्यो क्या।
अलि पृथक छ, पृथक छ। हो, मेरो एउटै लजिक के हो भन्दाखेरि जब तपाईँको चुनाव हुन्छ, चुनावको मत परिणाम आउँछ, त्यस पछाडि 30 दिनभित्र नयाँ सरकार गठन हुनुपर्छ होइन। अनि त्यो चाहिँ मत परिणाम चाहिँ तपाईँको राष्ट्रपतिलाई बुझाइन्छ, राष्ट्रपतिले हेर्नुहुन्छ संसदमा सबैभन्दा ठुलो दल अथवा बहुमत प्राप्त गर्यो कि गरेन, गर्यो भने एक अनुसार भयो, गरेन भने दुई अनुसार चाहिँ उहाँले आह्वान गर्नुहुन्छ। त्यसमा चाहिँ तपाईँ आह्वान गरेर चाहिँ दलहरू मिलेर जान्छन् होइन। अनि त्यो हस्ताक्षरसहित उहाँले चित्त बुझ्यो भने त्यही अनुसारले उहाँले चाहिँ के गर्नुहुन्छ, प्रधानमन्त्री घोषणा गर्नुहुन्छ। घोषणा गरिसकेपछि मन्त्री परिषद गठन होला, 30 दिनभित्र फेरि संविधानको 76(4) अनुसार चाहिँ बहुमत के अरे मत लिनु पऱ्यो, विश्वासको मत लिनु पऱ्यो।
विश्वासको मत लिनु पऱ्यो
अब त्यो अनुसार विश्वासको मत लिनु भएन उहाँले भने अब उहाँलाई लाग्छ फेरि उहाँले अब दुई अनुसार आह्वान गर्ने कि तीन अनुसार आह्वान गर्ने भन्ने कुरा चाहिँ उहाँलाई लाग्न सक्छ होइन। फेरि
होइन, 3 अनुसार त आह्वान गर्ने ठाउँ नै रहन्छ त, 3 अनुसार त अटोमेटिक स्वत भयो,
तिन त स्वत भयो, एक पनि स्वत भयो, तीन पनि स्वत भयो।
3 पनि स्वत भयो।
तर के हो भन्दाखेरि सर्वोच्चले गरेको व्याख्या अथवा अन्य हाम्रो मर्म अनुसार चाहिँ के हो भन्दाखेरि एउटा धारा चाहिँ अब कम्प्लिटली त्यो असफल भयो है, त्यहाँबाट अब सरकार बन्न सक्दैन भनेपछि दोस्रोमा जम्प हुने हो के। अब प्रचण्डले दुई अनुसारै लिनुभयो, दुई अनुसारै उहाँ बर्खास्त हुनु अथवा चाहिँ विश्वासको मत लिन सक्नु भएन, अझै सम्भावना छ कि दुई अनुसार भनेर त खोज्छ नि त राष्ट्रपतिले। अब दुई अनुसार सम्भावना छैन भने तिनमा जानुहुन्छ, तीन अनुसार पनि सम्भावना भएन भने चारमा जानुहुन्छ। तर अझै पनि के छ भन्दाखेरि नेपाल जस्तो देशमा अथवा छ
तर दुई अनुसार सम्भावना छ होइन, तर दुई अनुसार सम्भावना ज्यादा भइरहँदाखेरि चाहिँ को कति बेला कोसँग मिल्ने भन्ने कुरा थाहा नहुने भयो क्या।
भन्ने कुरा चाहिँ हो मिल्न सक्छन्,
3टा 4वटा दल होइन हुँदाखेरि 4जना प्रधानमन्त्री चाहिँ एउटै संसदले दिने भयो क्या 5 वर्षभित्र।
हो दिन सक्छ।
जस्तो 5वटा ठुलो दल भयो भने 5वटा प्रधानमन्त्री चाहिँ दिन सक्ने भयो।
किनभने हाम्रो बन्न सक्छ, किनभने हाम्रो प्रणाली नै त्यस्तै छ, चुनावी प्रणाली पनि त्यस्तै छ।
चुनावी प्रणालीको दोष त होइन होइन, अब
अनि अर्को चाहिँ मत परिणाम नै त्यस्तो छ अब यो भएको।
होइन मत परिणाम चुनावी प्रणालीलाई चाहिँ दोष नदिउँ, किनभने भारतमा पनि त स्पष्ट बहुमत त छैन, बीजेपीको बहुमत आएन, फेरि उनीहरूले मोदीलाई प्राइम मिनिस्टर स्वीकारे 5 वर्षको लागि, यहाँ चाहिँ फेरि स्वीकारेनछन् क्या।
स्वीकार्छन्, हो हाम्रोमा स्वीकार गर्न सक्दैन, हो स्वीकार नगर्ने, हो।
यहाँ सबभन्दा ठुलो कुरा भने एकले अर्काको अस्तित्वको स्वीकार्नै नसक्ने। अब मुकुल ढकाललाई स्वीकार्न सकेन, हेर्नुहोस् मुकुलको मुखमा चुकुल लगाए भन्छन् होइन, अब मुकुलले फेरि चुकुल खुस्काउन फेरि उता पत्रकार सम्मेलन गरिरहेको छन्, ल हेर्नुहोस् यहाँ।
अब थाहा छ तपाईँ, तर तपाईँ थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टी प्लटिङ हुँदैछ अरे नि त, 21 आनाको जग्गामा कित्ता काठ प्लटिङ हुँदैछ अरे।
ढकाल मान्छे पनि फेरि खतरनाक रहेछन् क्या अस्तिसम्म। हो र, को रहेछ ठेकदार?
हो त, ठेकदार त जति पनि भेटिन्छन् नि। तपाईँले भन्नुहुन्थ्यो नि तपाईँको घर त्यहाँ टुप्लुक्क छ, चारैतिर प्लटिङ भयो। अब त्यहाँ दबाबले हुन्छ कि आश देखाएर हुन्छ कि सास देखाएर हुन्छ कि होइन, जे देखाएर हुन्छ।
विश्वास देखाएर हुन्छ कि तपाईँलाई के गर्छन्, त्यो चेपुवामा पारिहाल्छन्, नाइ भनेर तपाईँ उम्किनै सक्नुहुन्न के। तपाईँको जब जग्गा हुन्छ तपाईँको अलिकति, अनि ठेकदार तलमाथि गर्न थाल्छन्, हिँड्न थाल्छन्, त्यतिखेर चाहिँ तपाईँको के भयो, तपाईँले नचाहेर पनि के त्यो जग्गा प्लटिङ हुन्छ तपाईँको पनि। अब 2-4 दिन, 2-4 महिना पछाडि, 1 वर्ष पछाडि त्यो प्लटिङ हुन्छ है। अघि मैले पनि हाँस देखाएर हुन्छ कि, त्रास देखाएर हुन्छ कि, सास देखाएर हुन्छ कि, धम्क्याएर हुन्छ कि, जे देखाएर हुन्छ।
भनेपछि म पनि सुकुम्बासी हुने पक्का
हजुर, अब प्लटिङ हुँदैछ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी पनि।
हो र?
अब त्यहाँ मैले सुने धम्क्याउँछन् अरे, पार्टी पो मेरो त, त्यो पार्टी पो होइन, म राष्ट्रिय स्वतन्त्र पार्टीतिर छु त, तर मेरो आस्था त्यता हो, बातिर हो, यतातिर हो, यतातिर हो, जाउँ भनेर चाहिँ राजीनामा बोकेर बसेका छन् अरे।
ए अलिअलि अलिअलि बातिर होइन। त्यो त मैले तपाईँलाई अस्ति नै भने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको पार्टीमा यस्ता यस्ता मान्छेहरू, अवसरवादी मान्छेहरू प्रवेश गरे।
हो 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 हो
एमालेबाट वडा अध्यक्ष लड्ने, 5 वर्ष वडा अध्यक्ष चलाउने, टन्न कमाउने, अनि सुनपानी छर्केर रासोपा जाने, अनि अस्तिसम्म चाहिँ तपाईँको युवा सङ्घको केन्द्रीय नेताको हैसियतमा बस्ने, अनि चुनाव पनि नलड्ने, समानुपातिक सांसद बनेर के के पड्काउने पड्काउने, सरकारी गाडी चढ्ने होइन।
हो हो एकदम एकदम हो हो एकदम एकदम। अनि हो, अनि प्लटिङ हुँदैन त त्यसो भए?
यस्ता यस्ता अवसरवादीहरूको झुन्ड बोकेर रवि लामिछाने कहीँ पुग्दैनन् भनेको थिएँ।
पुग्दैन भने अब।
अस्तिसम्म माओवादी इलाममा गएर स्वतन्त्र होइन, अस्तिसम्म तपाईँको काङ्ग्रेस उता गएर घन्टी होइन, त्यसकारण यो अवसरवादीहरूको झुन्ड हो भनेको थिएँ मैले।
हो, झुन्ड हो त्यहाँ एकदमै।
तपाईँलाई याद छ कि याद छैन तपाईँलाई?
त्यही भएर कुन दिन प्लटिङ हुन्छ थाहा हुँदैन। यहाँ के हुनसक्छ भने कि 21 किता हुनसक्छ, 21 किता भएन भने पनि तपाईँको अझ बढी भएर होइन एउटा सटर हुने चाहिँ चाहियो मलाई होइन, 10 फिट 10 बाई 10 को सटर बन्ने भए पनि एउटा टुक्रा चाहिँ चाहियो भनेर पनि के हुनसक्छ, प्लटिङ हुनसक्छ। अब यसको सङ्केत अब हाम्रो मुकुल ढकालले त्यहाँ बोल्दै हुनुहुन्छ।
होइन, ढकालजीहरू पनि खतरनाक रहेछ नि।
अब होइन यस्तो हो,
अनि पार्टीमा हुन्जेलसम्म चाहिँ पासपोर्टको काण्ड नबोल्ने होइन, अहिले चाहिँ पासपोर्ट छानबिन गर्नुपर्छ भनेर बोलेछन्।
उहाँले होइन, उहाँले पहिले पनि भन्नुभयो मैले जोगाएँ, मैले जोगाउनु हुँदैन थियो, यसरी जोगाउनको लागि यो पार्टी गठन भएको होइन, पार्टीको परिकल्पना त कार त मै हुँ भन्नुभएको छ नि त उहाँले।
त्यही त।
उहाँले त त्यो तपाईँको उहाँले चाहिँ नेपालको चाहिँ अब कसरी राजनीति कुन राजनीतिमा जाने भनेर दस्तावेजै पनि बनाइसकेका थिएँ, त्यो मैले त्यो रविलाई देखाएँ, त्यहाँबाट सुरुवात भएको भनेर भन्नुभएको छ। यसको त सिर्जना नै उहाँले गर्नुभएको रहेछ र मैले चाहिँ गल्ती गरेँ भनेर आत्मालोचना गर्नुभयो।
अनि गुड लक रवि दाई भन्नेहरू के गर्छन् त पार्टी प्लटिङ भयो भने?
अब पार्टी प्लटिङ गयो भने अब एउटा एउटा किता एउटा एउटा उसमा प्लटमा गएर यसो उफ्रिन्छन् होला होइन, त्यही हो। अब हेऱ्यो अब तपाईँ
भनेपछि त्यो भक्तहरू पनि प्लटिङ हुन्छ, उनीहरू पनि डिभाइडेड हुन्छन्।
भइगयो त प्लटिङ भएपछि सबै प्लटिङमा त प्लटिङ भएपछि एउटा एउटा कितामा त जानै पऱ्यो। अब आज चाहिँ तपाईँको संसदीय छानबिन समितिमा रवि खै जेबी खै भनेर पीडितहरूले चाहिँ खोजिराखेका छन् अरे, भेटेनन् अरे, कता गए?
जीवी त अब अब जीवीलाई त अब ओलीबाले ल्याइहाल्छन् नि, ओलीबा अब गगन दाईले ल्याउँछन् नि, गगन दाई हो नि सबभन्दा बढी।
जेबीलाई त भेटेनन् भेटेन, रविलाई पनि भेटेनन् अरे भन्दैछन् होइन। सम्भावना धेरै छ। थाहा छ गगन दाई र चाहिँ तपाईँको अब अहिलेको यो मन्त्री परिषदमा देवर भाउजूको चाहिँ त गठबन्धन हुँदैछ अरे, अथवा आफ्नो एउटै मन्त्री परिषदमा आउँदै हुनुहुन्छ अरे भन्ने गाइमी चल्यो र पक्का हो है।
फेरि नदोहोऱ्याउने भन्ने कुरा नि सुने त मैले, गगन दाईलाई त नबोलाउने नि।
होइन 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 होइन, किनभने तपाईँको अब यता उसलाई ठेगान लाउनु, किनभने यो सरकार ढलाउनेमा डिजाइन त गगनको पनि त हो नि होइन, गगनको ठुलो हात छ यतातिर।
त यो गगन थापा भन्ने पनि मान्छे चाहिँ मलाई पहिला पहिला धेरै ठिक लाग्थ्यो होइन, एकचोटि बोले पनि रहेछन्, केबाट खड्ग प्रसाद ओली होइन कीर्ति प्रसाद ओली भनेर बोल्या रहेछन्। त्यो भिडियो कता सुनेको थिएँ कि त उनले बोल्या एआई गरे हो कि त्यो, अहिले त एआईको जमाना छ होइन, सँगै गएर आफू सुत्ने त्यही पनि एआईको जमाना भनिदिने होइन, एआई भिडियो भनिदिने होइन, त्यस्तो पनि छ नि त यहाँ ट्रेन्ड त देख्यौ नि होइन।
खै भन्छन् होइन, एकदमै हो हो हो
तर यहाँ के भन्छ, कोही कोही त फेरि बिचरा केपी ओलीले गाउँदै नआएको गीतलाई पनि एआई गरेर चाहिँ गाएको बनाइदिएछन् होइन, देउबाले गाउँदै नगाएको पनि गाइदिएछन्।
बनाए
तर त्यो भिडियो यदि एआई गरेको होइन, उहाँकै अनुहार छ, उहाँकै लिपसिङ छ, ठ्याक्कै मिलेको छ, उहाँले केबाट खड्ग प्रसाद ओली होइन कीर्ति प्रसाद ओली भन्नुभएको छ, अनि फेरि अहिले नतमस्तक गरेर अनि लम्पसार पर्नु भएको छ।
हो भने होइन, केपी बाको हातै समात्न जानु भएको छ कि, त्यही भएर यो अहिलेको मन्त्री परिषदमा के होइन के बा होइन, उहाँले तल तल उ गर्नुभयो
केपी बाले समात्नु भने हात, केपी बाको हात समात्ने औकात रहन्छ यार, के कुरा गरेको त होइन। उहाँले यस्तो नमस्ते गर्नुभएको छ, केपी बाले ठिक छ बाबु ठिक छ, पर्दैन पर्दैन भन्नुभएको छ,
भनेपछि पक्का भयो उहाँको मन्त्री पद। अब र आर्जुको त 100% किन हो भन्दा योभन्दा पछाडि त देउबा भन्दै हुन्छ, श्रीमान र श्रीमती एउटै मन्त्री परिषदमा त बस्नु भएन नि त, त्यो भएर होइन अलि लजाउँदा लाज लजाउँछ होला कि, त्यही भएर बस्नुहुन्न उहाँले यही गठबन्धनमा केपी बाको होइन परराष्ट्र सम्भावना उहाँको कि परराष्ट्र कि महिला तथा बालबालिका त्यस्तै हुनुहुन्छ।
किन भइहाल्छ होला नि। गृहमन्त्री बन्दै हुनुहुन्छ त आज देउबा भन्ने कुरा छ।
अनि अब यता हाम्रो गगन दाई चाहिँ गृह नै पड्काउन खोजिराख्नु भएको छ रविलाई तलाउन। अब त्यो चाहिँ तपाईँको सहकारी पीडितहरूको छानबिन गर्न त उहाँले नै दिनुपर्ने हो रविलाई, के अरे गगनलाई, तर गगनलाई त्यति विश्वास गरी हाल्दैनन् रहेछन्।
अनि देलान देलान बालाई पनि फेरि सिद्ध्याउनु नै छ नि त गगनलाई पनि।
होइन,
दुइटै बाला सिद्ध्याउँछ नि त गगनलाई पनि, गृहमन्त्री दिन्छन्, पक्कै दिन्छन्।
हो, सम्भावना चाहिँ छ, तर
रविलाई दिएर सिद्ध्याए, रविलाई दिएर सिद्ध्याए होइन, अब दिन्छन् गगन र।
आयो दिन सक्छन्, किनभने खेल कताबाट कुन चाल कताबाट चलेको छ भन्ने कुरा थाहा हुँदो रहेछ क्या।
अनि खोइ त राजा साजा आउने के के गर्ने होइन, अनि आर्मी सार्मी लागु गर्ने हुन्थ्यो
होइन, त्यो त त्यो भन्नेलाई सोध्नु, मैले भनेको छैन होइन, म यसको जवाब दिन सक्दिनँ।
होइन त। एकजनाले मात्रै हो र भने त्यत्रोले भनेको थिएँ होइन।
होइन,
मान्छे छ नि, हामी के पहिलो कुरा त प्रचण्डको अहिले जसरी वाइवाई भइरहेछ नि, अस्ति तपाईँलाई मैले भने कि भनिनँ, रघुजी पन्थले भन्नुभयो भारतमा के तपाईँले त्यस्तो सहमति गरेर आउनु भएको थियो भन्नुभएको छ।
हो।
रघुजी पन्थले पनि हामीलाई बताउनु पर्थ्यो के सहमति गरे भन्ने कुरा। हामी नेपाली जनताले त सधैँभरि गुमराहमा राख्ने भए। यदि त्यो सहमति गरेका भए त प्रचण्ड पनि राष्ट्रघाती हुन्, नेपाली जनतालाई नसोधिकन सहमति गर्ने हो भने त होइन।
हो हो
हामीलाई प्रचण्ड भए के, देउबा भए के, ओलीबा भए के होइन।
नभए के हो,
तर यो साइकोलोजीको नियम के रहेछ भने जो मान्छे अल्पमतमा पर्छ नि त्यो प्रति चाहिँ सेन्टिमेन्ट मान्छेको जाँदो रहेछ।
एकदमै एकदमै
अहिले हेर्नुहोस् त प्रचण्डको पक्षमा हालेको होइन, प्रचण्ड राजा समिल्दै भनेपछि बर्र भ्यू आउँछ, प्रचण्ड अब सेना हाई अलर्टमा होइन, ओली प्रधानमन्त्री नहुने भनेपछि भुर्र आउँछ।
एकदमै एकदमै एकदमै
अनि प्रचण्डको विरोध गऱ्यो भने चाहिँ फेरि एक बिचरा हाम्रो के अरे बोधराजीले प्रचण्डको विरोध गरेर के बोल्नु भएको, उहाँको 2000 नि गएन, जहाँ मेरो 50,000 जान्थ्यो दिनको भनेर आज गुनासो गर्दै हुनुहुन्थ्यो।
एकदमै।
त्यति मात्रै हो र भने त्यो युट्युबवालाले बोलाउँदा नि बोलाएन रे। अनि उहाँले मलाई फोन गरेर मेरो त जिब्रो चिलायो लौ न हजुर युवराजी आउँछु भनेर उहाँ आउनु भएर बोलेर जानुभयो क्या।
यस्तो साइकोलोजी के हो भन्दाखेरि कमजोरलाई सहानुभूति दिन आनन्द आउँछ नि त, मजा आउँछ। आफूभन्दा ठुलालाई त सहानुभूति, सक्षमलाई त सहानुभूति दिँदैन होइन, कमजोरलाई नै सहानुभूति दिने हो। र सहानुभूति दिन पाउँदाखेरि पनि आफूलाई के फिल हुन्छ अरे ऊभन्दा त म के छु, राम्रै पोस्टमा छु, शक्तिशाली नै छु भन्ने लाग्छ। अनि मैले पटक पटक राजनीतिको साइकोलोजीको बारेमा के भनेको छ भन्दाखेरि हिजो हाई हाई भएको मान्छे सरकारमा सत्तामा जाने बित्तिकै त्यो प्रतिस्पर्धी भइहाल्छ, प्रतिद्वन्द्वी भइहाल्छ, विरोधी भइहाल्छ, जनताले त्यसरी हेर्छन् भनेर पटक पटक भनिआयो।
तपाईँले पटक पटक भन्नुभएको थियो।
किनभने साइकोलोजी नै के हो भन्दाखेरि जब सत्तामा जान्छ नि जनताले के बुझ्छन् भन्दा म माथि शासन गर्न गएको हो नि त।
तर एउटा कुरा नि जस्तो होइन, हाम्रो चेतनाको स्तर कमजोर भएको कारणले होइन, अझ हामी आइक्यूमा त सबैभन्दा कमजोर देश छौँ होइन।
हो
अब यो फ्याक्टलाई मान्छेले डिनाइ गर्छन्।
हो हो हो
अब यहाँ त फेरि आमै मैले त खतरो खतरो पो भेटेँ त भने एउटा प्रसिद्धै साहित्यकार के के हुन्, लेखक के के हुन्, उनको पुस्तक हेरेको थिएँ। म त छक्कै परेँ उहाँको त्यो लेखहरू पढेर कि इजरायलमा पनि शिवको पूजा गर्छन्, के के गर्छन् भनेर उहाँले लेख्नु भएको रहेछ होइन।
हो
जे होस् उहाँको अध्ययनलाई मैले एकदमै मानेँ होइन।
हो एकदम एकदमै हो हो हो
वाट्सएप युनिभर्सिटीभन्दा खतरा उहाँले पढ्नु भएको युनिभर्सिटी रहेछ। हाम्रो के त्यो चेतनाको स्तर हामी कम भएको कारणले गर्दाखेरि हामी दिमागले भन्दा बेसी मुटुले अथवा मनले सोच्छौँ हो।
एकदमै एकदमै त्यो पनि हो होइन, हामी बढी इमोसनल छौँ होइन। अनि अर्को कुरा के भन्दा के पनि किन सत्तामा पुग्ने बित्तिकै मान्छेले चाहिँ विरोध गर्छ भन्दाखेरि आजसम्म जति पनि सत्तामा नेताहरू पुगे नि दमन गर्नैको लागि, शासन गर्नैको लागि गए कि सेवा गर्नको लागि कोही पनि गएनन्।
सत्ता भनेकै शासन गर्ने नै हो नि।
हो, सेवा हो नि त वास्तवमा, जनताको सेवा गर्न सत्तामा पुगेका। तर कुनै पनि अहिले न रविले सेवा गरे, न माओवादीले सेवा गर्यो, न प्रचण्डले गरे, न चाहिँ तपाईँ ओलीबाले गरे, न देउबाले गरे, कसैले पनि सेवा गरेनन् के, शासन मात्रै गरे। अनि नेपाली जनताको मनोविज्ञान के भयो भन्दा होइन, यिनीहरू सत्तामा गएका त सेवा गर्न गएका होइनन्, हामीमाथि दमन गर्नको लागि, कर थोपर्नको लागि, हामीले कमाएको होइन रगत पसिनाले कमाएको चाहिँ तपाईँको राजस्व खानको लागि गएका हुन् र त्यो खाएर उल्टै दमन गर्नको लागि गएका हुन्, सेवा दिन लागि गएका होइनन् भन्ने कुरा चाहिँ नेपाली जनताले बुझिसकिसकेपछि जो सत्तामा जान्छ त्यही नजरले हेर्छन् के, र त्यो स्पष्ट पनि भयो।
त्यो बुझ्ने भन्दा पनि हामी के भन्छ दिमागले भन्दा मनले धेरै होइन बहकिन्छौँ जस्तो लाग्यो क्या।
बकिन्छौँ। हो
जस्तो यति बेला ऋषि सुनकको पार्टीले बेलायतमा नराम्रो हार बेहोर्नु पर्यो, तर त्यहाँका मान्छेहरूले ऋषि सुनकलाई न गाली दिए न ताली दिएका छन् क्या होइन।
ओहो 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 ओहो
एक हिसाबले त्यसको सम्पूर्ण रेस्पोन्सिबिलिटी उनी आफैले लिए होइन।
एकदम एकदमै।
तर केही व्यक्तिहरूले चाहिँ अलिअलि ट्रोल गरेको सुने, ऋषि सुनकको पत्नीले लगाएको कपडाको विषयमा ट्रोल गरेको देखेँ मैले। बरु भारतीयहरूले ट्रोल गरिरहेछन् क्या, उहाँ चाहिँ फेरि पिज्जा बेच्न, पिज्जा डेलिभरी गर्न थाले भनेर एउटा त्यो स्टेरियोटाइप गर्न खोजिरहेछन् होइन। इन्डियन भन्ने बित्तिकै पिज्जा डेलिभरी गर्छ भन्ने जस्तो स्टेरियोटाइपिङ गर्न खोजिरहेछन्। तर त्यहाँ इङ्ग्लिसहरू कसैले त्यहाँ विरोध गरेर त सुनिएन होइन।
हो
कुनै समय भारतमा आफ्नो तपाईँको उपनिवेश कायम गराएको इङ्ल्यान्डमा भारतीय मूलका मान्छे प्रधानमन्त्री हुँदाखेरि होइन कसैले विरोध त गरेन नि त्यहाँ, इङ्ग्लिसहरूले पनि विरोध गरेन।
हुँदाखेरि
तर आज त्यहाँ उनले हारे, त्यो हार्दा पनि उनको पार्टीले पनि उनलाई खासै त्यति राखेनन्, उनले सम्पूर्ण जस आफै लिएका छन् होइन। तर हामी कहाँ चाहिँ के छ भने अलिक सेन्टिमेन्टमा बहन्छ क्या
एकदमै एकदमै हो। अब हेर्नु न, न ओली प्रधानमन्त्री भएकै छैनन्, आजैबाट विरोध हुन सुरु भयो ओलीको होइन, देउबा चाहिँ भएकै छैनन्, देउबाको चाहिँ त्यो सुरु भइसक्यो।
ओलीको।
अनि यसरी भाष्य पनि सिर्जना गरिँदो रहेछ के, प्रतिपक्षले अथवा विरोधीले के गरिहाल्छ, एउटा एउटा भाष्य सिर्जना गरिहाल्छ। अनि त्यो भाष्यमा हामी के गर्छौँ, रमाउँछौँ, अझ ठुलो डर देखाइदिन्छ के डर देखाइदियो, अब संविधान संशोधन हुन्छ, अनि संविधान संशोधन गरेर तपाईँको यहाँ विभिन्न कुराहरू चाहिँ सङ्घीयता खारेज हुन्छ, 46 साल चाहिँ फर्किन्छ, राजालाई सत्ता बुझाइन्छ, यी यावत कुराहरू गर्न थाल्यो नि।
त्यही त
अनि मान्छेमा डर पैदा भयो।
तपाईँ यहाँ न डर के के, संविधानको डर, राजाको डर होइन, धर्मको डर होइन, सङ्घीयताको डर होइन, अनि राष्ट्रियताको डर होइन, यी सबै कुराहरू चाहिँ राजनीति गर्ने भाँडो मात्रै रहेछ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी भयो क्या।
हो, डर, को डर, सङ्घीयताको डर, को डर, हो हो, एकदमै एकदमै हो। अनि आज केपी बाले भने त्यो संविधान संशोधन गर्न कार्यदल बनेको पनि छैन, त्यो सहमति बनेको पनि छैन, केही पनि होइन भनेर अहिले भर्खर मैले अनलाइनमा हेर्दै थिएँ, त्यो त फजुल कुरा रहेछ।
बाकै कुरा त नपत्याउँ। फेरि एउटा कुरा चाहिँ सर सुन्नु न, बाले मैले बोलेदेखि 2080 साल फागुन कति गतेको भन्ने छ क्या, त्यो 79मा सरकार बन्यो होइन, त्यस पछाडि जब काङ्ग्रेस र माओवादीको सरकार ढल्ने बेलामा हो क्या अरे, उहाँले बोल्नु भएको एउटा भिडियो क्लिप अहिले भाइरल भइरहेको छ कि यो 80 साल फागुन 29 गते केपी ओली एमाले अध्यक्षले बोल्नु भएको छ 76को 2 अनुसार विश्वासको मत।
के भन्नुभएछ?
सुन्नुहोस् है, अलिकति सुनाइदिउँ ल।
ल ल,
उहाँले भोलि प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर उहाँले माग्नुहुनेछ। उहाँमाथि हामीले विश्वास छैन भन्दा को माथि विश्वास छ भन्ने भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को अथवा संयुक्त सरकार मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ।
जस्तो यति बेलासम्म उहाँ ओलीसँग के भन्छ देउवासँग किन नमिल्या भन्दाखेरि होइन, यो सबै गर्दाखेरि उहाँले बोलेको कुरा यदि यो साँच्चीकै डेट ठिक छ भने, यदि डेटमा म रङ छु भने चाहिँ उहाँले बोलेको त्यो सन्दर्भ अनुसार ठिक होला, तर यो डेटमा बोलेको हो भने चाहिँ त्यो सन्दर्भ त मिलेन, 30 दिनभित्रको त होइन होइन, 76को 3मा अटोमेटिकली त जान मिल्दैन।
80 माघ फागुन।
भनेपछि उहाँहरूले बनाउनु भएको संविधानमा आफूलाई पनि कन्फ्युजन रहेछ नि त भने क्या, के संविधान बनाएछ नि त जस्तो लाग्छ क्या मलाई।
कन्फ्युजन छ, त्यही त। होइन होइन, अब अदालतले एउटा व्याख्या गरिदिन्छ, अब यो संविधान पनि उनीहरूले बनाएको कि अरू कसैले बनाइदिएको हो, आफै आफ्नो विवेक।
भनेपछि आफूले पढेर हेरेर अक्षरशः वर्ड बाई वर्ड होइन आफूहरू मिलेर बनाएको चाहिँ होइन रहेछ भन्ने कुरा प्रष्ट भयो नि त।
होइन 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 होइन, विज्ञले त्यो त पक्का विज्ञले बनाएको हुन्छ होइन, उनीहरूले त साइन गर्ने मात्रै हो होइन,
अनि त्यत्रो मान्छेलाई किन पालेको त? 601 जना कतिजना सभासद राखे होइन संविधान बनाउनु?
त्यो त साइन गर्नको लागि मात्रै हो, बनाउनको लागि होइन नि त, साइन गर्न।
तिनीहरूले के साइन त हामीले गर्दा पनि भइहाल्छ नि।
अनि तपाईँको जहिले विधेयकहरू आउँछ नि, यिनीहरूले चाहिँ कतिलाई अस्ति पनि हामीले भन्यौँ नि, विद्युतीय विधेयक र बिजुली विधेयक छुट्याउन नसक्ने मान्छेहरू छन् नि त त्यहाँ, अस्ति आयो नि त होइन। यो त के हुन्छ भन्दा कसरी उठान हुन्छ विधेयकको भन्दा सम्बन्धित केले लान्छ, मन्त्रालयले लाने हो क्या। सम्बन्धित मन्त्रालयले फेरि कसलाई गर्छ, कानुन मन्त्रालयसँग सहकार्य गरेर त्यहाँबाट बनाएर ड्राफ्ट बनाएर गइसकेपछि छलफल त हुन्छ फर्मालिटीको लागि, अब कति बुझ्छन् कति बुझ्दैनन् होइन, बुझेले संशोधन हाल्लान्, नबुझ्नेले ताली बजाउलान्, त्यसरी जाने हो नि त, त्यहीँ ड्राफ्ट तयार हुने होइन नि त।
पछि यिनीहरूले त आफ्नो काम त गर्दो रहेछ नि त, यिनीहरूलाई तलब भत्ता दिनु त काम भएन नि सर।
हो हो
जस्तो यिनीहरूको काम भनेको त्यो जस्तो अरूले ड्राफ्ट गरेको भयो भने त्यो पढेर यो जनताको पक्षमा छ, हितमा छ, यो जनताको पक्षमा छैन भनेर चाहिँ त्यसमा संशोधन हाल्ने, त्यो विषयमा डिबेट डिस्कोर्स गर्ने र त्यो सूचना जनतालाई दिने उनीहरूको काम हो।
हो छ हो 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 एकदमै हो,
अब हेर्नु, सम्झौता गरेर आए प्रचण्डले दिल्लीमा भन्छन् के सम्झौता गर्यो भने हामीलाई सूचना दिनु पर्दैन, त्यसो तलब के को खाने त?
दिँदैनन्, हो हो हो,
मेरो रगत पसिनाको तलब चाहिँ खाने अनि मलाई सूचना नदिने?
खाने नदिने, सूचनाको हक छ भन्ने, फेरि लोकतन्त्र हो भन्ने होइन, दिँदैनन्, लुकाउँछन्, गुपचुप राख्छन्।
अनि यिनीहरूले हाम्रो रगत पसिनाको के भन्छ तलब चाहिँ खाने, भत्ता खाने होइन, गाडी चढ्ने, टेलिफोन बिल, घर भाडा होइन, यो के के सबै लिने, तर यिनीहरूले विधेयक कसको पक्षमा छ होइन, यसमा के गलत छ के सही छ भन्ने कुरा त हामीलाई दिँदैनन्।
अनि हो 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 एकदमै गलत छ भन्ने सूचना राष्ट्रियतासँग सम्बन्धित होइन, राष्ट्रिय इस्युहरूको चाहिँ सूचना आउँदैन। हर्प साम्पाङ र एकजना के महिलाहरू बाजे रे भन्ने चाहिँ छापछापी सूचना आउँछ फेरि। यस्तो छ क्या हाम्रो के छ अरे भन्दा श्रीमान र श्रीमती चाहिँ झगडा गरे भनेपछि त्यो सूचना प्रशस्त आउँछ, कोही पहिला गयो अरे भन्ने चाहिँ सूचना आउँछ, डिभोर्स गरेकी श्रीमतीले आएर चाहिँ ताला लगाए अरे भन्ने चाहिँ व्यापक सूचना आउँछ, जन्मिसक्छन्।
इङ्ग्लिस अनि त्यो पनि विश्लेषकहरू जन्मिसक्छन्, यसकारण पक्राउ परिन् फलानी भनेर होइन, यसकारण लगाइयो ताला होइन, अनि यसकारण चाहिँ के भन्छ हर्क साम्पाङले थर्काए भने
तर भलानी भन्ने सूचना छापछाप्दै आउँछ, अब आउँछ होइन, थर्काए भन्ने हुन्छ, अनि राष्ट्र
इङ्ग्लिस मिलेन रे, I have many proofs भएन के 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 म त
भन्ने हुन्छ। तर तपाईँले भने जस्तै गम्भीर होइन राजनीतिसँग अब अहिले सही सूचना बल्ल तपाईँले यो संविधानमा के हुन्छ भन्ने कुरा भर्खर तपाईँले थाहा पाउनुभयो।
मैले त अझसम्म थाहा भएको छैन भने हेर्नुहोस् न यो छ।
होइन, कन्फ्युजनमा थिएँ क्या होइन, म आफै कन्फ्युजनमा थिएँ कि कन्फ्युजन होइन तपाईँको संविधानको त यस
अनि यिनीहरूले भन्नु पर्दैन थियो सूचनाको बारेमा। यो उसले चाहिँ तपाईँको खै त यो कानुन मन्त्रालय के छ व्याख्या गर्नुपर्छ नि त।
होइन भने अहिलेसम्म पनि कुनै वकिलहरूको मैले यतिजनाको हेरिसकेँ, कसैको पनि तर्कसँग म सहमत थिइनँ क्या।
मिल्दैन।
तर जब बोधराजीले उहाँले मास्टरले पढाएको थियो, पढाउनु भयो, उहाँ त पूर्व मास्टर पनि होइन, त्यस पछाडि चाहिँ थोरै सहमत हुन सकेँ कि म थोरै के 99% सहमत हुन सकेँ उहाँले भनेको कुरामा।
हो हो हो, एकदमै त्यही हो। तर जे भए पनि मुद्दा चाहिँ पर्छ है सर्वोच्चमा, मुद्दा पर्छ, तताउँछन् पनि।
मुद्दा त पर्छ, मुद्दा पर्छ, 2-4 दिन सडक पनि तताउँछन्, प्रतिगमन मुर्दाबाद पनि भन्छन्। हेर्नुहोस् है,
अनि तपाईँको उहरू त मिल्ने भइसक्यो त, के अरे समाजवादी गठबन्धन त मिल्ने भयो त, के अरे के 4-5 जनाको छ अरे होइन, आगो बाल्ने अरे, आगो बाल्ने अरे होइन,
त्यो के भने के भने के त्यो मिल्नु र नमिल्नुमा के फरक छ भने के, आगो त बालिहाल्छन् अनि टायर त्यो के भन्छ कता त्यो उसबाट टायर ल्याउँछन्।
यो बर्खाले न त्यो पानी बर्खाको पानीले पनि ननिभ्ने गरी चाहिँ आगो टायर बालेर थर्का उ गर्ने आइसके त, आइसके विप्लव आइसके, हाम्रो चाहिँ के अरे नेपालमा आइसके, जोडिने भयो त।
उहाँ विप्लव त अब प्रचण्डको पक्षमा आइसक्यो अनि कम हो।
अनि अर्को चाहिँ तपाईँको यो उपेन्द्र यादव आइसक्ने भए।
नेपाल बाको के कुरा गर्ने, नेपाल बाको एउटा भिडियो क्लिप देखाइदिउँ न एकचोटि, हेरौँ त नेपाल बाको एउटा भिडियो क्लिप, त्यो अघि ललन टपको डाउनलोड गरेर त्यो सुरुकै प्रोमो छ, एकचोटि हेरौँ ल।
के रहेछ के रहेछ के रहेछ होइन, रमाइलो गरौँ न।
ललन टपमा केबी राजनको इन्टरभ्यू आएको छ कि सर, जो चाहिँ पूर्व राजदूत पनि हुनुहुन्छ होइन, उहाँले नेपाल बाको बारेमा भने, अलिकति हामी प्रोमो मात्रै हेरौँ ल, 2 मिनट।
ल सुन्यो
एक बड़ा मोमेंट था इंडो नेपाल रिलेशंस में जब
लेकिन सारा बाकी सब जो
त्यति
नेपाल रिलेशंस में
यहीँ छ कि अगाडि नै,
खत्म किया जाए। और ये भी
अगाडि नै छ कि फर्स्टमै
सुरुमै।
घर में तो हम लोग वही मानते हैं।
छ,
मैं घर जाता हूँ तो
एक बड़ा मोमेंट था इंडो नेपाल रिलेशंस में जब वो पैलेस में एक बड़ा मैसेकर होता है।
फर्स्टमै छ।
उस रात पैलेस में एग्जैक्टली हुआ क्या था?
सच बात यह है कि ISI और ये दाऊद इब्राहिम वगैरह वगैरह स्मगलिंग माफिया जो है, नेक्सस जो है, इनके दिमाग में ये था कि मोनार्की हमारे लिए अच्छा नहीं है, क्योंकि मोनार्की भारत के भी करीब आ रहा है। इस कारण से वो दीपेंद्र को इस्तेमाल करके एक माहौल बन गया और सारा ट्रेजेडी हो गया।
आप लंदन से आ रहे थे और कुछ घंटों की ब्रीफिंग हुई और फिर आप सीधे नेपाल गए। तो ब्रीफिंग क्या थी आपके प्रधानमंत्री के साथ?
प्रधानमंत्री नरसिम्हा राव थे और बहुत कम बोलते थे वो। माधव नेपाल जो कम्युनिस्ट पार्टी में मनमोहन अधिकारी के डेप्यूटी फॉरेन मिनिस्टर थे, वो एक ऑफिशियल विजिट पे आए थे। तो मैं माधव नेपाल के साथ कई दिन गुजारा, उनके साथ तिरुपति गया। पत्रकार ने पूछा कि भाई आप कम्युनिस्ट नेता हैं, आप ये सब मानते नहीं, आप तिरुपति क्यों आए? उन्होंने कहा कि भाई देखिए, हम ये सब बोलते हैं लेकिन हम लोग नेपाली हैं, हम लोग भी वही भगवान वगैरह सब घर में तो हम लोग वही मानते हैं। मैं घर जाता हूँ तो हमारी श्रीमती जी भी उसी भगवान को पूजा करती है।
देख्नुभयो, यिनीहरूले होइन बुवाको क्रिया नगरेको कुरा त तपाईँलाई थाहा छैन। अब हामीले त्यो के दोहोऱ्याइरहनु, अरूले भनेका हुन्, मेरा आँखाले देखेका त होइनन्। तर उहाँहरूले जनतालाई भौतिकवाद होइन, समाजवाद होइन, अनि के मार्क्सवाद पढाउनुहुन्छ, तर आफूहरू गएर चाहिँ के भन्छ, के भन्नुहुँदो रहेछ त भन्दाखेरि हामी त नेपाली हौँ होइन, धर्म मानिहाल्छौँ होइन, मेरो घरमा श्रीमतीले पनि यही पूजा गर्नुहुन्छ।
मानिहाल्छौँ, संस्कार यही हो होइन।
अनि त्यो किन बाहिर किन देखाउनु त भने क्या, धार्मिकताको खोल ओढे भइहाल्यो त, किन देखाउनुपर्छ बाहिर?
एकदमै
अनि के को समाजवादी मोर्चा अनि मार्क्सवादी मोर्चा, नेपालबाट कम्युनिस्टहरू त पत्ता साफ हुने दिन आयो होइन त।
एकदम एकदमै दोहोरो त।
अब केपी ओलीले पनि बर्खो ओढेनन् भने, गेरुवा वस्त्र ओढेनन् भने अब केपी ओलीको पनि त्यस्तै होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने हेर्नुहोस् है, सबैभन्दा कट्टर कम्युनिस्ट भनेर सबैभन्दा तपाईँको एक्सट्रिम लेफ्टको रूपमा चाहिँ प्रचण्ड थिए।
अब
महाकालेश्वरमा गएर गेरुवा वस्त्र लगाएर लम्बसार पर्नु पर्यो, पशुपति पनि जानु पर्यो। अब पालो ओलीको होइन त, तपाईँलाई लाग्छ लाग्दैन भन्नु न?
होइन, एकदमै होइन। मैले त के सम्झाएको छु भन्दा ओली मोदी पथमा गएका छन्। अब तपाईँले अचम्म नमान्नुहोस्, हो ओली छन् हो, त्यही भएर तपाईँले अचम्म नमान्नुहोस्।
फेरि वेदको सबभन्दा राम्रो ज्ञान त फेरि ओलीसँग छ नि।
यो ठोडीमा बजेट उनी आउने बित्तिकै बजेट छुट्याएर त्यहाँको रामको विशाल जसरी मोदीले उद्घाटन गरे नि त्यस्तै उद्घाटन गर्नेवाला छन् है ओलीले
त्यही त, 100को नोटमा नेपाल चुच्चो नक्सा पनि राख्छन्, अब राख्छन्, अब प्रिन्ट गर्छन्, अहिलेसम्म त राखेको छैन, प्रिन्ट भएको छैन नि त।
पनि राखिसके होइन, अहिले राखिसकेका छैन, प्रिन्ट भएको छैन। अनि यो चाहिँ तपाईँको के गर्छन् भन्दाखेरि त्यहाँ रामको कि थोडी कि के अरे नि होइन, थोडीमा चाहिँ विशाल उनले मन्दिर बनाउँदैछन् र मोदीकै स्टाइलमा उनले के गर्छन्, उद्घाटन गर्छन्।
ठोरी ए मोदीकै स्टाइलमा उद्घाटन गर्छ
हेर्दै जानुहोस् मोदीकै स्टाइलमा, पुरै भगवान्को स्टाइलमा।
भनेपछि ढिला चाँडो गेरुवा वस्त्रमा नआइकन के ओलीको पनि ऊ छैन।
उनले के भने भन्दा के बुझे भन्दाखेरि अब मतदातालाई कन्भिन्स गराउने हो भने, चुनाव जित्ने हो भने धर्म, हिन्दू धर्मको वकालत नगरिकन नहुने रहेछ। धर्मलाई बिर्सिँदा रहेछन् मान्छेले, अब आफै बिर्सिन सकेको छैन, अरूले त कसरी बिर्सिन्छन् र भन्ने यिनीहरूलाई भइसकेपछि अब उनीहरूले के गर्दैछन् भन्दाखेरि यो धार्मिक मोमेन्ट चलाउँदैछन् ओलीले मोदीकै सिको गरेर के होइन, उनको एउटा रणनीति यो हो।
कसरी बिर्सिन्छन्?
अर्को रणनीति चाहिँ अब कहिलेकाहीँ मान्छे के पनि हुन्छ भन्दाखेरि डाक हो कि अरे
रत्नाकर डाकु।
रत्नाकर पनि पछि वेदव्यास हुन्छ भने जस्तै हिजो राष्ट्रघात गरेका थियो होला ओलीले, अब एउटै ओली सधैँ राष्ट्रघाती नहुन पनि सक्छन् के। उनी ओली चाहिँ अहिले तपाईँको डाकुबाट रत्नाकरबाट चाहिँ वेद के अरे के भने महर्षि के भन्छन् त्यसलाई, पछि चेन्ज भएर के भए रत्नाकर के भए
खोइ के भयो मलाई त, के कालिदास
कालिदास हुन सक्छ नि त ओली पछि होइन।
कालिदास हो कि वेदव्यास हो?
ओलीलाई सधैँ तपाईँको रत्नाकर नठान्नु न, वेदव्यास पनि हुन सक्छन् होइन।
वेदव्यासको त अर्कै हो क्यारे।
त्यही भएर त्यो लाइनमा पनि छन् कि भन्ने एउटा आश त गरौँ न, आश गरौँ कि अब त त्यो नहुन पनि सक्छ, देखावटी पनि हुनसक्छ।
होइन, हामी नेपालीहरू त किन सर हामी एकदम सफ्ट कर्नरको है नेपालीहरू, जुन हामी सबैलाई माफी दिन्छौँ है, जस्तो छ नि अलिकति जस्तो भनौँ न अल्पमतमा पऱ्यो, कमजोर भयो नि त, कमजोर पात हामी भन्छौँ नि कारबाही गरे खोइ, कारबाही गरे खोइ भन्छौँ नि।
भयो खोइ
तर जब कोही मान्छे कमजोर हुन्छ अनि कोही मान्छे सत्तामा हुन्छ नि, उसले जहिले पनि अनुग्रह नै देखाउँदो रहेछ क्या।
एकदमै एकदमै
जस्तो हामी नेपालीहरूले पनि के गर्छौँ भने जो कमजोर भयो नि ऊप्रति हाम्रो भावना सेन्टिमेन्ट हामी दर्शाउँछौँ, सहानुभूति दर्शाउँछौँ होइन।
सहानुभूति बढ्छ।
सत्तामा हुँदा पनि त्यही रहेछ, त्यही भएर भ्रष्टाचारलाई कारबाही नगर्ने रहेछ नि सर।
एकदमै एकदम होइन, यति त हो छोडिदिउँ बिचरालाई के भनेर त्यसरी सहानुभूति देखाउँछौँ।
बिचरो गरी खाछ, यति यति त खाएको हो होइन, 1-2 अरब हो खाओस् बिचरो भन्ने
प्रचण्डले पनि अब सहानुभूति देखाउँदैछन् है, हिजोसम्म चाहिँ अब थिएन, अब कमजोर भएपछि के लाग्छ भन्दा उनले मलाई लाग्दैन उनले विश्वासको मत लिन्छन् भनेर। लिँदैनन् है, लिँदैनन्, लिँदैन, विश्वासको मत लिँदैनन् त्यहाँ भाषण गरेर, किनभने राजनीतिक स्पेस त उनलाई पनि चाहिएको छ।
लिँदैन। अब त प्रष्ट भइसक्यो त।
भोलि गठबन्धन त जानु त त्यही तपाईँको हात समात्नु त केही विभागै पर्ने हुनसक्छ, देउवाकै हात समात्नु पर्ने हुनसक्छ। अहिले किन शत्रुता लिने, धम्क्याउने के।
अनि खेल त यस्तो छ फेरि, खेल त यो त तपाईँको भारतको ऊ भन्दा एकदमै विपरीत काम भएको भनेर त आइरहेछ अहिले होइन।
अनि
भारतको इन्ट्रेस्ट त के भने काङ्ग्रेस र माओवादीकै कम्फर्टेबल सरकार बनोस् भन्ने रहेछ भन्ने कुरा त थाहा भयो, किनभने राष्ट्रिय सहमतिको सरकारको कुरा सबभन्दा पहिला चुहाएको त प्रचण्डले रहेछ।
प्रचण्डले नै हो, इन्डियामा गएर भनेका हुन्
त्यस पछाडि नै देउवाले चाल पाए पछाडि यही बेला हो तोड्न सकिन्छ भनेर हथौडा हिर्काएका रहेछन् होइन।
भनेर।
भनेपछि फेरि ओलीलाई सत्तामा भइरहेको त देख्न नसक्ने, अब ओली प्रधानमन्त्री भएको इन्डियाले कसरी देख्ला, कतिन्जेल देख्ला, हिजो त्यत्रो 2/3 पार्टी फुटाइदियो होइन, अब के गर्ला भन्ने कुरा हो। यद्यपि अब भारतले नसकोस् होइन, त्यो हाम्रो कामना होइन, फेरि फुटाइदियोस् भन्ने, सकेसम्म स्थायित्व दियोस्। तर स्थायित्व भने पनि फेरि त्यही 20-20 महिना स्थायित्व हो होइन।
अब त्यो पनि हुनसक्छ, तपाईँको इन्डियाले ओलीलाई प्रधानमन्त्री बनाएर असफल बनाएर फेरि अर्को एमाले भित्र अर्को चाहिँ के चाहिँ तपाईँको प्लटिङ गर्ने पनि योजना हुनसक्छ।
एक महिने ठ्याक्कै एक महिने मात्रै प्रधानमन्त्री हुन सक्छन् ओली क्या, हेर्नुहोस् न अब यो हिसाबले त, किनभने भारतले त भोलि अलिकति ठुलो स्वर गर्ने बित्तिकै फेरि हुन त देउवा नो भन्न सक्छन् भारतलाई भनेर लेखेको छ आज, फेरि म कसरी पत्याउँ, त्यो त राखी डिप्लोमेसी कहाँ गयो होइन।
किनभने एकदमै त्यो हुनसक्छ तपाईँको यिनलाई असफल बनाइदिने।
किनभने उनले धारा 76को 2 अनुसार प्रधानमन्त्री नियुक्ति भएर विश्वासको मत लिन सकेनन् भने त सक्यो, अनि देउवाको हातमा पापा,
लिएनन् भने तिनमा गइगयो, हो एकदम एकदमै। अब अहिले प्रचण्डले विश्वासको मत लिए पनि नलिए पनि डेन्जर भनेको 30 दिनको छ क्या, 30 दिनभित्र भएन भने चाहिँ के हुन्छ, तिनमा जाने त बाटो खुल्यो नि त, अब खुल्यो।
अर्थ रहेन। खुल्यो बाटो, खोल्नै पर्दैन, तिनमा त आफै गयो।
अब खेल्ने भनेको चाहिँ अहिले प्रचण्डले खेल्ने, अब यो बिचमा खेल्ने होइन क्या प्रचण्डले। अब खेलिहाल्यो भने पनि त्यो प्रधानमन्त्री ओली प्रधानमन्त्री भइसकेपछि मात्रै खेल्ने सुरुवात, सच्चा खेल चाहिँ त्यहाँबाट सुरु हुन्छ क्या। अब अहिले त केही पनि खेल्न सक्दैन होइन।
तर काहीँ न काहीँ कतै न कतै गेम चाहिँ फेरि खतरनाक छ जस्तो लाग्छ क्या। अब रघुजी पन्थले त्यो सहमतिको कुरा गर्नु हेर्नुहोस्, उहाँ गएर के सम्झौता गरेर आउनुभयो, नेपालको सन्धि ऐन अनुसार तपाईँले टेबल गर्नुपर्छ भन्नुभएको, संसदमा उहाँले त्यो कुरा एक्सपोज त गर्नु भएन। तर केपी ओलीसँग 5 घन्टा लामो बालुवाटारमा उहाँले के कुरा गर्नुभयो केपी ओली र प्रचण्डले, त्यो बिचमा केपी ओलीले सबै झुटो कुरा मात्रै बोलेर बसिरह्यो होला नि त, ल यसो यसो गरौँ, अब क्याबिनेट यो हेरफेर गरौँ, अनिखेरि नर्क गयो नि स्वर्ग गयो नि सँगै जाउँला मात्रै भनेर फर्किनु भयो होला त 5 घन्टामा।
पक्कै होइन होला, होइन होला।
केही रणनीति चाहिँ पक्कै बन्यो, हिजो लक्ष्मण घिमिरेले भनेको कुरा है, केही रणनीति पक्कै बनेको छ। ओली प्रचण्ड पनि यो विषयमा अवगत थिए, नभएको होइन, यो बाहिरी सबै जनता भुल्याउने खेल मात्रै हो, केही न केही ठुलो कुरो चाहिँ पाक्दैछ।
यस्तो हुनसक्छ।
काङ्ग्रेस र एमालेको गठबन्धन त्यत्तिकै बनेको होइन, हिजो काङ्ग्रेस र एमालेकै सरकार छँदा महाकाली गयो, अब के हुन्छ के जान्छ हामीलाई त डर लाग्न थाल्यो सर भन्नुहुन्छ क्या उहाँले।
एकदमै एकदमै यहाँ के हुनुपर्छ भने नि मेरो ख्यालमा
जस्तो 2/3 चाहिएको त्यो संविधान संशोधन होइन भनेर त केपी ओलीले बोल्नुभयो नि, 2/3 चाहिएको त्यही के सम्झौता छ त्यसलाई पारित गर्नुपर्ने छ, त्यसको धब्बा कसले लिने भन्ने कुरो मात्रै हो क्या।
भनिसके एकदमै यस्तो भयो होला। त्यो तपाईँले शङ्का अनुसार नि प्रचण्ड त गएर त्यहाँ धेरैचोटि भेटघाट गरे, उनलाई एउटा काम दियो, ठेक्का दियो प्रचण्डलाई, यो काम गर्नु पर्यो भनेर मैले 2 वर्षसम्म प्रधानमन्त्री बनाइदिएँ, अब यो काम गर्न सक्छौ कि सक्दैनौ भन्दा प्रचण्डले के भने, मसँग 2/3 छैन, 2/3 भए नभएकोले म गर्न सक्दिनँ भने। त्यसो भए के गर्न सक्छौ त भन्दाखेरि राष्ट्रिय सहमतिको सरकार बनाउन सक्छु काङ्ग्रेससँग मिलेर भने, होइन। त्यता कुरा चुहाए। त्यो चुहाइसकेपछि प्रचण्ड पनि के अरे शेरबहादुर पनि सशङ्कित भए, ए यसले पक्कै पनि मलाई खेलाउन खोजिराखेको छ, त्यही सत्ता गठबन्धन चेन्ज गर्ने कुरा मात्रै हो भनेर भइसकेपछि अनि अर्को अप्सन पनि के दिएको थियो मोदीले जस्तो लाग्छ मलाई भन्दाखेरि, तिमीले यो तिमी प्रधानमन्त्री भए पनि नभए पनि तिमीले के गर्नु पर्यो भन्दा राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो, चाहे ओलीको र शेरबहादुरको होस् जसको सुकै भए पनि त्यो समितिको सरकार बनाउने चाहिँ तिम्रो जिम्मा भयो भनेर चाहिँ पठाएको हुनसक्छ क्या, बुझ्नुभयो नि?
त्यही त, कतै न कतैबाट खेल गम्भीर छ क्या।
हो हो
अब हामीले बुझ्दाखेरि हाम्रो सेन्टिमेन्ट ए बिचरा रवि प्रचण्डको गठबन्धनलाई यस्तो भन्यो होइन, यता ओली देउबा मिल्यो भन्यो, ऊ उत्तानो टाङ लायो भन्यो, ऊ उत्तानो टाङ लायो भने जो जता उत्तानो टाङ लाए पनि गम्भीर चिज चाहिँ के हो भने देशले उत्तानो टाङ लाउँछ कि भन्ने मात्रै हो क्या।
भन्ने हुन्छ, हो एकदमै एकदमै एकदमै। अब दुईजनाको चाहिँ राष्ट्रिय सहमतिको सरकार भयो भने त ओली के अरे मोदीले पेल्छन्, मोदीले पेलेर भए पनि जसरी भए पनि सहमतिमा पुर्याउँछन्।
यस्तै दुई तिहाईले पारित गरेर गएको हो नि त सिक्किम,
अब ओलीले मानेन भने के गर्छ? हो त्यो पनि हो। अब अनि ओलीले मानेन भने ओली भित्तामा पुग्छन्,
तपाईँलाई थाहा छ होइन, सिक्किम यस्तै गरी गएको हो नि त होइन, दुई तिहाईले नै पारित गरेर।
ए त्यही त हो, भक्कै नि त्यही हो, पकाएरै हो, प्लटिङ त्यसरी नै गरे हो कि मैले भने नि कि आश दिएर कि त्रास देखाएर होइन कि लास देखाएरै के गर्ने हो, प्लटिङ गर्ने हो होइन। मोदीले कि आश देखाउँछन् यिनलाई, कि त्रास देखाउँछन्, कि लास देखाउँछन्। ए हेर है भने तपाईँले भन्थ्यो नि सुलेमानी सुलेमानी भनेको लास देखाएको हो नि त, सुलेमानी बनाइन्छ अमेरिकालाई जिस्कायो भनेर भन्थ्यो नि, त्यस्तै लास देखाएर कि शासन गर्छन्, कि आश देखाएर शासन गर्छन् होइन, कि सास देखाएर कि बचाउँछु तँलाई भनेर शासन गर्छन्। त्यही भएर केही न केही ठुलो राष्ट्रघात होइन, नत्र भए तपाईँको राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने आवश्यकता नेपालमा बनिसकेको थिएन। एउटै आशा हामीले कि संविधान संशोधन गर्छन् भनेर हो, अब संविधान संशोधन गर्ने कुरा होइन रहेछ भनेपछि के रहेछ त भन्दाखेरि के सन्धि सम्झौताहरू नै संशोधन गर्ने हो हुनसक्छ
केही न केही गम्भीर सम्झौताहरू केही हुनसक्छ। अब धेरैले त कोशी हाइड्याम्पै भनिरहेका छन् होइन, किनभने तपाईँको देखिहाल्नुभयो कोशीको वितण्डा अहिले तपाईँको बिहारमा बाढी छ होइन, अनि दिल्लीको वाटर क्राइसिस देखिहाल्नुभयो, युपीको वाटर क्राइसिस देखिहाल्नुभयो।
भनिरहेका छन्। हो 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 देख्नुभयो। ओहो अहिलेको ताजा विषय पनि यही हो।
भारतलाई चाहिएको छ खानेपानी अनि बर्खाको भेल नियन्त्रण गर्नु छ, त्यसको लागि उसले नेपालको भूभागहरू, नेपालका रिभरहरू होइन उसले कन्ट्रोल गर्न चाहन्छ।
गर्नु छ। हो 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 हो। र हामीले पहिले पनि भने होइन, फेरि मोदी प्रधानमन्त्री भयो भने नेपालको राष्ट्रियता गम्भीर खतरामा छ है भनेर चाहिँ धेरै अगाडि तपाईँले पनि भन्नुहुन्थ्यो, अरूले पनि भनेको सुनेको थिएँ।
प्रश्न छ, मैले त तपाईँलाई भनेकै हो नि,
अब हो एकदमै। अब मोदी तपाईँको सत्तामा आएको 15 दिन पछाडि यहाँको के भयो, गठबन्धन चेन्ज भयो।
चेन्ज भयो। त्यही पनि मोदीकै जय जयकार कहाँ आउँछन् फेरि यहाँ कहाँ मोदी त अघि हाम्रो बाले पनि भन्नुहुन्थ्यो, मोदी त नेपालको के अरे चप्पा चप्पा घुमेको होइन, नेपालप्रति उहाँको सफ्ट कर्नर छ भन्नुहुन्छ कि।
हेर्नुहोस्। अनि हो
म छक्क पर्छु कि सफ्ट कर्नर भए त नेपाललाई त डोर्याएर लानुपर्ने हो नि उहाँले।
अनि कतिले के भन्थे भन्दा इन्डियामा चुनाव छ, त्यो चुनाव हुने बित्तिकै प्रचण्डको सरकार जान्छ है भनेर भनेको पनि सुन्नु भएको छ नि, भयो नि त।
गयो नि त, गएन,
त्यो चुनावको अगाडि चुनावसम्म मात्रै पर्ख्या है, चुनावको चाहिँ रिजल्ट आएका दिन चाहिँ के हुन्छ, प्रचण्ड जान्छन् भनेर पनि भने हो।
सबैले त्यही भनेको थियो त। गोपाल प्रसाईजीले त यो कुरा पटक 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 भन्नुभएको थियो होइन, पटक पटक भन्नुभएको थियो कि भारतको चुनाव लगत्तै नेपालमा केही उथलपुथल हुन्छ, नेपालको सरकार जान सक्छ भनेर उहाँले भन्नुभएको थियो।
हो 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 ठ्याक्कै त्यही भयो, हुन्छ भनेर जान्छ भन्नुभएको थियो।
किनभने भारतले त्यति बेला सपोज सहे त होइन, किनभने आफ्नो सर नपरुन्जेल हो नि त।
हो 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 एकदमै। त्यही भएर अब यो तपाईँको
के यस्तै कुराहरू।
अरूले भन्छ नि यो चाहिँ तपाईँको के त्यो झालाई पक्रियो भनेर सरकार गठन भयो, फाइल खोलेर सरकार गयो भन्ने सबै
तर झा पनि खतरा मान्छे रहेछ नि त सर, थाहा पाउनु भएन फेरि। अनि झाले फेरि पुरै क्याबिनेट डिसिसन गराइदिनु रहेछ, उकालोमा हेर्नुभयो
होइन। टेन्डर उहाँले लिनुभएको रहेछ, टेन्डर चाहिँ उहाँ हुनुहुँदो रहेछ, ठेकदार नै पक्रियो।
टेन्डर चाहिँ सबैको ठेकदार चाहिँ उहाँ रहेछन् होइन। अनि सुन्नु न, अचम्म क्या, त्यो व्यवसायीको घरमा बसेर भइरहेको सरकार ढाल्ने, अनि व्यवसायीको घरमा बसेर सरकार बनाउने, नयाँ प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री गिराउने र बनाउने व्यवसायीको हातमा, अनि क्याबिनेट डिसिसन गराउने फेरि बिहारीको हातमा।
ओहो ओहो बिहारीको हातमा।
देश त बिहारी र व्यापारीले चलाउँदो रहेछ, अनि हामी चाहिँ नेताले चलाउँछौँ भन्ने सोचिरहेको क्या।
एकदमै एकदमै एकदमै। मैले तपाईँले भनेको कुरा पनि सोचेँ क्या, किन यिनीहरू राति नै यस्तो सम्झौता गर्छन् भन्दाखेरि के रहेछ भन्दा यिनीहरू त के रहेछन् भन्दा बोक्सी रहेछन् क्या यिनीहरू।
कस्तो बोक्सी भनेको छ।
बोक्सी भने त राति कालो बिरालो के, तपाईँले सुन्नु भएको छैन? अब यो त विश्वास त म गर्दिनँ, तर पनि समाजको हाम्रो मान्यता, कालो बिरालो 12 बजे पछाडि मात्रै देखा पर्छ अरे के, यिनीहरू कालो बिरालो रहेछन् अनि बोक्सी रहेछन् क्या यिनीहरू।
हो र?
बोक्सी भनेको त तपाईँको दिउँसो हिँड्दैन नि त, अझ भूत रहेछन् क्या यिनीहरू, भूत रहेछन्।
हो।
मान्छे नै भएको भए त यिनीहरूले के गर्थे, देशको यो हालत बनाउँदैन थिए, मध्यरातमा गएर चाहिँ के गर्दैन थिए।
भूतले खाजा खाने, भूतले खाजा खाने बेला अनिखेरि चाहिँ तब सम्झौता गरे भन्छौँ।
हो, सम्झौता गरेको सम्झौता अनि ठिक छ, यो सम्झौता पनि टिक्दैन है फेरि। भूत कोहीले खाने कुरामा गरेको सम्झौता, अँध्यारोमा गरेको सम्झौता, जनतालाई झुक्क्याएर गरेको सम्झौता टिक्दैन के। त्यही भएर यो सम्झौता बेमान हो। आँखा चिम्लेर तपाईँले भन्न सक्नुहुन्छ यो सम्झौता नेपाली जनताको लागि गरिएको सम्झौता होइन। किनभने लुकेर गरे, मध्यरातमा गरे, थाहा नदिकन गरे, व्यापारीकोमा गरे, होइन। त्यो कारणले गर्दा यो पवित्र सम्झौता पनि होइन, यो पवित्र गठबन्धन पनि होइन। यिनीहरू भूत प्रेत पिशाच रहेछन् र यिनीहरूले सधैँ नेपाली जनतालाई के गरे, चुस्ने मात्रै काम गरे, तर्साउने मात्रै काम गरे। निलडाम हुन्छ नि, भन्छ नि, यो बोक्सीले चुसेको भन्छ नि, निलडाम हुँदाखेरि साँच्चै नै यिनीहरूले के गरेका छन्, नेपाली जनतालाई रगत मासी मासीसम्म चाहिँ के गरेका छन्, चुसेका छन्। त्यही भएर यो सम्झौता राम्रो गरे, अब यसले चाहिँ देशलाई चाहिँ परिवर्तन ल्याउँछ, स्थायी सरकार हुन्छ, देशको जनताको हितमा काम गर्छन्, यिनीहरू सेवा गर्न गएका हुन् भनेर चाहिँ पत्तै हाल्ने ठाउँ चाहिँ छैन। हिजो पनि थिएन, आज पनि छैन, होइन।
ल, एक दुईवटा कमेन्ट पढेर सुनाउँ तपाईँलाई।
एकदमै एकदमै।
गोपाल सरको फ्यान म है भन्नुभएको छ सुभाष डिसीले है।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
त्यस्तै गरी किशोर सापकोटाजीले लेख्नु भएको छ, होइन हौ तपाईँहरू दाजुभाइको देशप्रतिको चिन्तनप्रति दङ्ग छु, साह्रै घत लाग्यो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजी र समानुपातिक सांसद खारेजी समानुपातिक राख्नै पर्ने भए योग्यता र क्षमता भएका बढीमा 76 जनालाई माथिल्लो सदनमा मनोनयन गर्नेतर्फ लबिङ गरिरहनु है भन्नुभएको छ होइन। अब हामीले गरिरहेकै छौँ, हामीले गरेर भएन है।
एकदमै धेरै राम्रो कुरा हामीले गरेर हुँदो रहेछ।
तुलसी दाहालजीले लेख्नु भएको छ, this is why नेपालको कन्स्टिट्युसनलाई ट्र्यासमा हाल्नु ल दाजु, थुक्क नेपाल भन्नुभएको छ। खेमराजीले लेख्नु भएको छ, reporter trying hard for Marchande पोर गाई भन्नुभएको छ होइन। हामीले के भन्छ स्थायित्व होस् भन्ने चाहेको हो क्या, यो 20-20 महिने प्रधानमन्त्री नहोस् भन्ने चाहेको हो।
हो, भन्न चाहेको
हामीलाई प्रचण्ड भए के, ओली भए के, देउवा भए के होइन।
के भए पनि के
मैले त अलरेडी पटक पटक भनेको छु, मान्छेले हाम्रो फेयरनेसलाई चाहिँ बायस सोच्छन् भने त्यो अर्को कुरा हो होइन।
सोच्नुहुन्छ भने
त्यस्तै गरी हिम घलेजीले लेख्नु भएको छ, हाम्रो गोपाल सर युवराज सरको दोस्ती साह्रै राम्रो छ, यो देशलाई कसरी समृद्ध बनाउने, मलाई यस्तो लाग्छ जबसम्म युवाहरूले देशलाई पुरा चलाउँदैनन् देश बन्न गाह्रो छ भन्नुभएको छ।
एकदमै एकदमै
फेरि युवाहरू नि कहिलेकाहीँ त के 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 दिन्छन् है, अनि युवाहरूले फेरि सपना त देख्ने होइन, गाँजाको तालमा चाहिँ खतरा खतरा सपना देख्नुहुन्छ कि,
एकदमै निराशामा होइन।
खतरा खतरा सपना देख्नुहुन्छ नि गाँजाको तालमा त।
मलाई नि होइन, मलाई यो विश्लेषक भन्दा पनि मलाई अन्तिममा म हिजो त्यो चाबेलमा यसो निस्किँदै थिएँ, पानी परेको थियो, एकजना त्यो साइकलमा भाँडासाँडा बेच्ने तपाईँको मान्छे आउँदै हुनुहुन्छ, ठ्याक्कै पानी पऱ्यो, ओत लाग्न हामी दुईजनै भयौँ कि।
अँ
उहाँले यति गम्भीर कुरा के गर्नुभयो भन्दाखेरि उहाँले भन्नुभयो पैसा त यहाँ छ नि भन्नुभयो क्या मलाई, पैसा यहाँ छ खोइ छ भने मैले। अनि पैसा देख्न त आँखा चाहियो नि त भन्नुभयो कि, पैसा देख्न पनि आँखा चाहिन्छ अरे के, हाम्रो आँखा छैन रहेछ।
हो त, मलाई अमेरिकामा त्यही त भन्थ्यो नि, इन्डियनहरूले के भन्थ्यो भने यहाँ पे हवा में भी पैसा है, बस तुम लोग उसे देख नहीं सकते भन्थ्यो कि उनलाई।
अँ हो अँ हो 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 हो, त्यही ठ्याक्कै त्यही भन्नुभयो क्या।
त्यति बेला त बुझेन कुरा होइन।
हो, मैले पनि पछि यसो हो, देख्ने मात्रै समात्छ क्या, हामीले आँखा देख्दै रहन्छौँ कि पैसा त यहीँ छ भन्नुभयो क्या उहाँले, यहीँ छ पैसा भन्नु, खै कहाँ छ भन्नुभयो।
अँ
अनि उहाँले के उदाहरण दियो भने हामी नेपालीहरूले पैसा देख्दैनौँ, विदेशीहरूले पैसा देख्छन्, उहाँ बसेर यहाँ कम्पनी चलाएर पठाओ चलाएर पैसा चाहिँ के गरिरहेछन्, उहाँ लगिरहेछन्, पैसा देखे नि त उनीहरूले, बाटो बाटोमा देखे, तर हामीले पैसा देख्न सकेनौँ। भने यति गम्भीर थियो तपाईँको अर्थशास्त्रको कुरा, समृद्धिको कुरा उहाँले गर्नुभयो के। सही विश्लेषक त त्यस्तो हुँदो रहेछ क्या, जसले भोगेको छ नि, देखेको छ।
अँ अँ
अनि उहाँले अर्को कुरा के गर्नुभयो भन्दा पैसा नर्कमा छ भन्नुभयो क्या, पैसा नर्कमा छ, स्वर्गमा त पैसा छैन, पैसा कमाउने हो भने तिमी नर्कमै जानुपर्छ भन्नुभयो कि।
अँ अँ
यसको अर्थ नेता हिलोमा, त्यही भएर नेताहरू नर्कमा गएका रहेछन् क्या अहिले।
हिलोमा।
जो जो पैसा कमाउन चाहन्छ नि त्यो कहीँ पनि स्वर्गमा जाँदैन के।
त्यही त मैले
अब प्रचण्डलाई पैसा कमाउनै राजनीतिमा आउन् हो नि, उनले के देखे भन्दाखेरि कतिले के भन्छ भन्दा
होइन, पैसै कमाउनु त आएको होइनन्, जनताको लागि भनेर आए, तर पावरमा बस्न खोज फेरि के भन्छ, पावरको लागि पैसा चाहिने, पैसाको लागि पावर चाहिने, यो दुईवटा के भन्छ ऊ भयो कि।
अनि त्यसो भए हो, त्यसो भए प्रचण्डको हैसियतमा भएका बेला त्यतिखेरका मान्छे अहिले जस्ताको तस्तै छन्, प्रचण्ड कहाँ पुगे, केले छुट, के विभेद, के कुरामा फरक भयो भन्नु त?
होइन, त्यो पावरको हङ्गर त सुन्नु, तपाईँले भन्नुहुन्छ नि त्यो हङ्गर फर पावर एउटा रोग हो भन्नुभएको थियो नि।
हो हो
जस्तो पावरमा कुनै पनि जस्तो हिटलर म तानाशाह बन्छु भन्ने उनको सानोमा उद्देश्य थियो होला त, उनको त्यो सोच भए पनि त्यो परिकल्पनाभन्दा बाहिरको कुरा थियो क्या।
हो हो थियो।
तर जब उनी सत्ता पाउँदै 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 गए, त्यही सत्तालाई टिकाउनको लागि उनी तानाशाह प्रवृत्तिको हुँदै गए। तपाईँको अर्को अरू पनि तपाईँको होइन तानाशाहहरू त्यस्तै त्यस्तै गरी उदाएका छन् क्या। डेमोक्रेटिक तवरबाट उदाएर तानाशाह बन्ने या तानाशाह तरिकाबाटै उदाएर होइन, कोही चाहिँ फेरि अलिकति लिबरल पनि भएको इतिहासहरू छन्।
एकदमै एकदमै।
मैले तपाईँलाई भने
कोही चाहिँ मैले अगाडि पढेको थिएँ, लेखाएको थिएँ, कसैले फेसबुकमा हालेको थियो, घोडा चढ्न राजाले नदिए के अरे तपाईँको राणाले नदिएपछि काङ्ग्रेस पार्टी उदय भयो अरे होइन, अनि एमाले त्यसरी नै उदय भयो अरे,
अनि यो चाहिँ यस्तो के यसो
माओवादी त्यसरी नै उदय अरे के भन्थे कि।
होइन, यो चाहिँ मान्छेले के भन्छन् भने यो चाहिँ जस्तो छ नि, अब बीपी मरेर गइसक्नु भयो क्या। अब बीपीलाई कतिले राष्ट्रनायक, महानायक होइन, महामानवको रूपमा चित्रित गर्छन्, कसैले उनीहरूलाई फेरि देशद्रोहीको रूपमा चित्रित गरिरहेका छन्। बीपीले चाहिँ यस्तो भाषण गरेका थिए भन्छन्, त्यो भाषणको प्रुफ होइन, एक्चुअल कपी त हामीसँग छैन नि।
छैन।
कसैले देख्यो रे, भन्यो रे, सुन्यो रे, यो गर्यो रे, अनि पछि उहाँ बितिसके पछाडि आएर लेखेका पुस्तकहरूले उनलाई चाहिँ चरित्र अथवा डिफेमेसन गरेर अनि हामीले आगामी पुस्तालाई हामीले कस्तो मेसेज दिन्छौँ भन्ने कुरा हो क्या।
एकदमै एकदमै।
यहाँ मान्छेलाई के रहेछ भने अब यस्तो भनिदिइसके पछाडि त यिनीहरूको एजेन्डा कम हुन्छ, हाम्रो एजेन्डा अगाडि जान्छ भनेर पनि मान्छेले डिफेमेसनमा लागेका छन् होइन।
एकदमै एकदमै एकदम एकदमै एकदमै
नेपाली काङ्ग्रेस भारतमा जन्मियो, भारतले बनाइदियो भन्छन् कि होइन।
एकदमै।
अब त्यति बेलाको सन्दर्भ के थियो? नेपालभित्र पार्टी खोल्न सक्ने सन्दर्भ थियो त होइन। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, अब उनीहरूको जननी भारत हो भन्छन् कि, भारत उनीहरूको जननी भए त भारतमा राजनीति गर्थे, नेपालमा किन गर्थे? ल भन्नुहोस् त तपाईँ।
एकदमै एकदमै। समय काल परिस्थिति अनुसार चाहिँ हामी व्याख्या गर्दै हो।
ज्यान त फाल्या हो नि त तपाईँको। त्यही प्रजा परिषद गठन गर्दाखेरि पनि त ज्यान त 4 जना शहीदहरूले त ज्यान त फाल्यो।
भयो भयो।
एटलिस्ट ब्राह्मणका छोराहरू भएर यिनीहरूले त ज्यान फाल्नु परेन, देश निकाला मात्रै भए होइन। तपाईँको बनारसमा बसेर राजनीति गरे, यद्यपि त्यो देशकै लागि थियो भन्ने चाहिँ म चाहन्छु कि, तर यो पछि पछि गएर डिफेमेसन गर्दै जानु चाहिँ खासै इतिहासलाई विकृत बनाउने बाहेक अरू केही हो जस्तो मलाई लाग्दैन कि।
एकदमै एकदमै। ओहो एकदमै।
पहिला पहिला तपाईँ हामी सानो हुँदाखेरि यो यस्तो कुरा पढ्न पाउँथ्यौँ त, राम्रै इतिहास पढ्न पाउँथ्यो नि। पञ्चायतमा पढेको तपाईँ र म हो, पञ्चायतको बेलामा पनि नेपाली काङ्ग्रेसको बरु यिनीहरूको इतिहास पढ्दाखेरि डिफेमेसन थिएन क्या। अहिले त मानिसको सबैको आफ्नो आफ्नो एजेन्डा छ, आफ्नो एजेन्डालाई माथि कसरी लैजाने भनेर अरूलाई डिफेम गर्नेतर्फ लागेका छन् क्या।
गर्न लागिरहेका छन्, यो राम्रो कुरा होइन होइन।
ल भन्नुहोस् त, तपाईँले बीपीको बारेमा नराम्रो सुन्नुभएको थियो त पञ्चायतमा?
थिएन थिएन।
हामी त पञ्चायतको किताब महेन्द्रमाला पढेर हुर्किया मान्छे हो नि त। देशद्रोही भनेर लेखाएको थियो त बीपीलाई, आज यिनीहरू देशद्रोही भन्न खोजिरहेछन्।
थिएन थिएन। भन्न खोज्छन्। अब हिजो जो प्रतिपक्ष थियो, प्रतिद्वन्द्वी थियो, त्यसले त देशद्रोही भन्न सकेको थिएन भने अहिले चाहिँ भनिरहेका छन्,
7 सालको क्रान्तिलाई चाहिँ त्यस्तो देशद्रोहीवाला क्रान्ति भनेको थियो त?
बनाएको छैन होइन।
हामीले पढायो हो नि त महेन्द्रमालामा, कि पढेनौँ?
हो हो, एकदम एकदम।
महेन्द्रमालामै हामीले पढायो नि त होइन, तर त्यो त थिएन। भनेको महेन्द्रको पालामा लेखिएका पुस्तकहरूमा त्यो थिएन, वीरेन्द्रको पालामा लेखेको पुस्तकमा त्यो थिएन।
हो हो हो।
अब अहिले आएपछि मान्छेले आफ्नो एजेन्डा भजाउनको लागि अनि एकले अर्काको चरित्र हत्या गर्ने, एउटाले अर्कोलाई सत्ता शराब गर्ने, यो चाहिँ अलिक ठिक कल्चरतर्फ हामी गइरहेछौँ जस्तो मलाई लाग्दैन।
एकदमै एकदमै एकदमै। राजनीतिक संस्कारै यो होइन, होइन, संस्कारै छैन नेपालमा, राजनीतिक संस्कार होइन।
संस्कार त्यो होइन कि। उही के भन्छ, पुष्पलाललाई गद्दार भन्ने होइन, पुष्पलाललाई गद्दार भन्ने भनेर लेख्नेहरूले अहिलेसम्म माफी मागेका छैनन् भनेर भन्नुभएको छ मलाई कसले भने, जस भन्नुभएको छ कि हामीले के भन्छ उहाँलाई कारवाही गरेकोमा हामीले माफी मागिसक्यौँ बरु होइन, तर पुष्पलाललाई गद्दार भनेकोमा चाहिँ उहाँहरूले माफी माग्नु भएको छैन भनेर पनि लेख्नु भएको छ, भन्नुभएको छ कि मलाई।
ओहो। मागिसक्नु भएको छैन। एकदमै एकदमै एकदमै
मैले बिर्सेँ अलिक, किनभने लामै समय भयो कम्युनिस्ट नेताहरूको इन्टरभ्यू नलिएको होइन।
एकदमै। हो, त्यही भएर वाक्क वाक्क भइसक्यो, वाक्क भइसक्यो, वाक्क भइसक्यो।
आजकल नेताहरूको इन्टरभ्यू लिनु मन लाग्नु छोड्यो कि सर, के भएको? तर एक दुईवटा त खराट खराट आएको छन् है। तपाईँको सिद्धान्त होस् होस् होइन, मनिष झाको पनि मलाई राम्रो लाग्यो तर्कहरू होइन, शैलीहरू सफ्ट तरिकाले बोल्ने, मजाले बुझाउने। हाम्रो त्यो अर्को हुनुहुन्छ नि महेश बर्तौलाजी, एमालेको है, एमालेकै भए पनि कति मजा आले क्या।
महेश
उहाँले आफ्नो पार्टीको डिफेन्ड गर्दा पनि अरूको जस्तो गाली गलोच यो छैन क्या, कति मजाले मिलाएर क्या, गाली नै गरे पनि सुनौ जस्तो लाग्ने क्या है। अर्को माधव सापकोटाजी हुनुहुन्छ यता माओवादीको तर्फबाट।
माओवादीको।
त्यस युवा पुस्ताहरूमा केही न केही परिवर्तन देखाएको छ है। जस्तो पुरानो जस्तो त्यो उहाँहरूले बोलेको पनि नबुझ्ने, बोले पनि अर्कालाई गाली गरेर मात्रै बोल्ने चाहिँ उहाँहरूको ट्रेन्ड छैन क्या।
एकदमै एकदम। पहिले पहिले तुच्छ गाली गर्नुहुन्थ्यो, अहिले मिठो गाली गर्नुहुन्छ, मिठो गाली हुन्छ।
मिठो गाली गर्नुहुन्छ तर पनि एटलिस्ट सैद्धान्तिक बहसमा गाली गर्नुहुन्छ क्या, सैद्धान्तिक कुराहरूमा आउनु भएको छ। पहिला पहिला हुन्थ्यो नि के तपाईँको यसो युवा नेताहरूकै सुन्यो भने पनि झिझो लाग्थ्यो क्या, कर्कस लाग्थ्यो क्या केही आवाजहरू,
कर्कश लाग्थ्यो। ठिक छ, अब यो समय परिस्थिति
हान्द्या हो हान्द्या हो भन्नेबाट चाहिँ होइन, एटलिस्ट सैद्धान्तिक बहस गर्ने केही युवाहरू त आयो नि त सर।
चित्त तर्क दिन सक्ने विचार,
हिजो त हान्द्या हो हानिदिन्छौँ भन्नेहरू थिए होइन, आज चाहिँ होइन सैद्धान्तिक तर्कमा आए।
संविधान पढेर सुनाउन सक्ने भए, संविधान पढेर चाहिँ हैन बुझाउन सक्ने भए अथवा संविधानको आधारमा तर्क गर्न सक्ने भए
त्यही कुरालाई पनि मिठाससहित भन्न सक्ने भयो क्या मेरो विचार चाहिँ। तर राम्रो लाग्यो क्या त्यो केही कुराहरू चाहिँ, केही युवाहरू त्यसरी आउनुमा चाहिँ है।
एकदमै
वेल, हामी यो उसमा थियौँ, एकचोटि अनलक गरिदिउँ त त्यो एक दुईवटा कमेन्ट पढेर सुनाऊ कि तपाईँको के कमेन्टमा थियौँ,
हजुर। कमेन्टमा थियौँ हामी। हो, एक दुई चारवटा पढौँ नि त, समय पनि लामै भइसक्यो होला।
लामो त भएको छैन के छ अब। ल कमेन्ट नभए नपढ्ने भए अरू केही क्लोजै गरौँ नि त।
होइन, कमेन्ट दुई चारवटा पढ्यौँ, कमेन्ट साथीहरूले पढेको सेक्सन राम्रै मान्नु भएको छ, त्यहाँ कमेन्ट पनि गर्नुभएको छ। हामी समय परिस्थिति अनुकूलता अनुसार कमेन्ट पनि पढ्दै जाउँला। ठिक छ, अब हेरौँ पर्सि होइन हाम्रो केपी बाले दौरा सुरुवाल लगाउने।
तपाईँले स्वर्णिम वाग्लेको विषयमा बोल्नु भएको थियो नि, म त्यो चाहिँ पढेर सुनाउँछु ल।
एकदमै।
कस्तो फटा होला यो, आउटसाइडर्सले लेख्नु भएको छ है, कस्तो फटा होला यो, स्वर्णिम वाग्लेलाई मोदी आफैले भेट्न बोलाएको हो उनी वर्ल्ड ब्याङ्कमा हुँदा, किनकि वाग्लेलाई दुनियाँले मान्छ, त झोलेले पो चिन्दैनस् भनेर उहाँले लेख्न खोज्नुभयो होला, त झोलाले पो चिन्दैन लेख्नु भएछ होइन। यस्तो शब्द चाहिँ नलेख्नु होला होइन, त्यही पनि ठिकै छ।
ठिक छ, ठिक छ, ठिक छ, होइन विश्वले ठिक छ
अब मैले भनेको थिएँ नि त्यो एउटा केही इभेन्टमा गएको बेला उहाँहरूको भेट भएको हो क्या, भेट्नै बोलाएको हो होइन, त्यो चाहिँ मलाई पनि थाहा छैन है।
भेट भएको रहेछ। अब मोदीले भेट्न बोलायो भने त राम्रै कुरा हो होइन, सम्मानकै कुरा हो होइन। अब यति राम्रो मान्छे हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको भने जस्तो काम गर्न सकेन, त्यो चाहिँ दुःखको कुरा भयो।
ए ल नयाँ कुरा आयो है, दिलीप श्रेष्ठजीले लेख्नुभएको छ, गिरिबन्धु डाँडामा परेको छ डुबानमा पर्दैन है गोपाल भाइ भन्नुभएको छ। गिरिबन्धुमा गएर बस्यो भने त होइन, भनेपछि घडेरी हामी पनि बैना गरौँ कि क्या?
होइन, त्यति साह्रो डाँडामा त छैन गिरिबन्धु, त्यही तपाईँको बिर्तामोडको हो, चिया बगान होला। बिर्तामोडदेखि अलिक क्रस गरेपछि यता के छ नि चारालीभन्दा वरतिरको होइन, त्यो बिचको होला।
चाराली नपुग्दै ओरतिरको।
त्यति डुबानै परिहाल्ने चाहिँ छैन, तर अब कतिको बाढी आउँछ भन्ने कुराले होला।
मैले के कुरा भन्न खोजेको थिएँ बिर्सेँ, अब अर्को पालि भन्छु। के कुरा भन्,
सम्झी सम्झी पढ्नु होला, भन्नु होला। अब के छ त, अब व्हिप चाहिँ लगायो क्यारे होइन, होइन ऊ प्रधानमन्त्रीलाई ऊ नदिनु भन्यो एमाले, के के विश्वासको मत होइन, अनि उपस्थितिले
ठिक छ, व्हिप लगायो कहाँ? ए विश्वासको मत नदिन। तर के है, अस्ति 3 महिना अगाडि विश्वासको मत दिने होइन, अनि अहिले चाहिँ अविश्वास के भन्छ समर्थन फिर्ता लिने होइन, अनि यिनीहरू फेरि नैतिकताको प्रश्न गर्छन्, नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन भन्छन् होइन। अनि त्यो अस्ति भर्खर विश्वास गरेको फेरि के को नैतिकता होइन, यता जोड्या छ मुख उता जोड्या छ मुख होइन, यो त कसले पो भन्दै थियो हिजो, यहाँ सुन्नु न, यहाँ के अरे हिजो कसले भन्दै थियो क्या संसदमा नि आजकल क्या नयाँ ट्रेन्ड रहेछ क्या, प्रधानमन्त्रीजीले बालकोटमा एउटा गीत गाउनुभएछ क्या, एउटा भुल गरेँ मैले होइन, एउटा भुल गरेँ के कसैलाई माया गर्नु, एउटा भुल गरेँ मैले भन्ने गीत गाउनुभएछ।
यसलाई म बुझ्ने उदाहरण दिउँ। एउटा भुल गरेँ मैले,
यता आएर केटाहरूले फेरि अन्जु पन्तको गीत सुनाइदिए हेर्नुहोस् होइन, हिजो फेरि अर्कोले अर्कै गीत सुनाउँदै थिए। अनि एउटाले त के भन्दै थियो भने लभ एउटासँग लिभिङ टुगेदर अर्कोसँग भन्दै थिए होइन, बिहे अर्कोसँग के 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 भन्दै थिए होइन।
बिहे अर्कोतिर, बिहे अर्कोसँग होइन, बिहेसँग एकदमै होइन, त्यस्तै नै देखियो होइन। अब यिनीहरूको गठबन्धन चाहिँ के रहेछ भन्दाखेरि नि, दुईजना केटाकेटी हुन्छन् होइन, एउटाको साइकल हुन्छ, अर्काको साइकल हुँदैन, उसले चक्लेट लिएर जान्छ के, अनि मलाई एकछिन साइकल चलाउन दिएन, म तँलाई चक्लेट खुवाउँछु नि भन्छ। अनि त्यो केटोले चाहिँ चक्लेटको भुल, त्यो साइकल भएकोले चाहिँ चक्लेटको आशमा उसलाई साइकल दिन्छ, उसले चक्लेट दिन्छ, अनि त्यो एकछिन बसेर चक्लेट खान्छ, चक्लेट भ्याइसक्यो,
सक्यो मेरो साइकलले भन्छ,
साइकलले अब बसिहाल्छ क्या। ठ्याक्कै यो गठबन्धन भनेको यही हो, यिनीहरूको केही न केही उस थियो होइन, चक्लेटमा भुल्ने मात्रै हो होइन, कोही कतिखेर होइन केटाकेटीको गठबन्धन हो यो।
चक्लेटमा भुल्या मात्रै हो।
एक शब्दमा भन्दा केटाकेटी कतिखेर भुल्छन्, कतिखेर मिल्छन्, कतिखेर झगडा गर्छन्, कतिखेर छुट्छन्, यो भरै हुँदैन। यो परिपक्व गठबन्धन होइन र अहिलेसम्म इतिहासमा कहिले पनि परिपक्व गठबन्धन भएको छैन।
हस् गोपाल सर, व्यस्तताका बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई समय सम्वादको लागि धेरै धन्यवाद।
एकदमै हस्, धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।